एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत असोज 13 गते 2078मा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बोर्डलाई लेखेको पत्रको जवाफ दिँदै माघ 20 2078मा मिलेनियम च्यालेन्ज कर्पोरेसन बोर्डले जवाफी प्रत्युत्तर दिएपछि नेपालको राजनीतिमा एक खालको तरङ्ग पैदा भएको छ र विशेष गरी त्यो पत्रले आउँदो फागुन 16 गतेभित्र एमसीसी स्वीकार गर्ने अथवा अस्वीकार गर्ने भन्ने विषयमा स्पष्ट धारणा राख्नका निमित्त प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन बोर्डले। र यही पत्रपछि नेपालको राजनीतिमा आएको तरङ्ग र सत्ता गठबन्धन टुट्ने र नयाँ सत्ता समीकरण बन्न सक्ने सम्मका सम्भावनाहरूका बारेमा कुराकानी भइरहेको छ र प्रतिपक्षी दल नेकपा एमाले भने अहिले यस बारेमा स्पष्ट धारणा राखिरहेको छैन। हिजो आफू सरकारमा रहँदा पटक पटक एमसीसी पारित गर्नुपर्छ भन्ने नेकपा एमाले यतिखेर मुख खोलिरहेको छैन भन्ने कुरा पनि आइरहेको छ। आखिर के भएको हो? वास्तवमा नेपाली जनताले थाहा पाउनु पर्थ्यो असोज 13 गतेको यो पत्रको बारेमा र त्यस पछाडि विकसित घटनाको बारेमा आज मात्र आएर जसरी खुलासा भएको छ र यसले ल्याएको तरङ्ग र अब यो पत्र पछाडिको स्थितिमा नेपालको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। हजुर गुरुङजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल अब असोज 13 2078 को पत्र पनि पढ्न पाइयो, माघ 20 2078 को पत्र पनि मेरो हातमा छ दुईटा। नेपाली जनताले यो दुईटा पत्रको बारेमा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेको पत्रको बारेमा यस अगाडि नै जानकारी पाउनुपर्ने अधिकार राख्दथे, तर तपाईँको दलले यस्तो पत्रमा हस्ताक्षर गरेर बाहिर सार्वजनिक खबरका निमित्त जे भन्दै आउनुभयो यहाँहरूले, यसका निमित्त आज तपाईँका दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना भइरहेको छ सामाजिक सञ्जालतिर। उहाँ स्पष्ट धारणा राख्न नसक्ने, उहाँको विचलनको बारेमा कुरा आइरहेको छ, यसमा के भन्नुहुन्छ गुरुङजी?
अब त्यो पत्रको बारेमा अध्यक्ष कमरेडको सचिवालयबाट अहिले बेलुका एउटा विज्ञप्ति निस्किएको छ र त्यो बेलामा राष्ट्रिय सहमति
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अहिले उहाँसँग सम्पर्क विच्छेद भएको छ। आदरणीय दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छौँ। हजुर हजुर गुरुङजी कृपया। हजुर।
बीचमा आवश्यक राष्ट्रिय सहमतिको लागि समय चाहिन्छ र कमसेकम 4-5 महिना समय लिनुपर्छ, समय चाहिन्छ भनेर चाहिँ पत्रचार गरेको देखिन्छ। त्यसो भएको हुनाले पत्रचार गरिएको उद्देश्य र लक्ष्यको सन्दर्भमा त्यति धेरै अन्यथा भन्ने विषय देखिँदैन। त्यसो भएको हुनाले त्यही भावशैलीमा अब प्रेस विज्ञप्ति पनि आएको छ अध्यक्ष कमरेडको सचिवालयबाट। त्यसो भएको हुनाले र उहाँले प्रश्न शब्दमा अर्को के पनि भन्नुभएको छ भन्दाखेरि यसमा रहेका असमान शर्तहरूको सन्दर्भमा संशोधन वा परिमार्जन नगरिकन यो यथास्थितिमा यसलाई पारित गर्न सकिँदैन भन्ने कुरा पनि क्लियर गर्नुभएको छ।
तर कुरो
पार्टीले विगत कालदेखि भन्दै आइरहेको विषय पनि र यसमा
यहीँनिर मैले यहाँलाई जोड्नै पर्छ यो विषय, मैले यहाँलाई रोकेँ, यहाँ जोड्नै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लेखेको असोज 13 2078 को पत्रमा परिमार्जन गर्नुपर्छ भन्ने काहीँ परेको छैन। तपाईँहरूले सपाट शब्दमा त्यतिखेर उहाँहरूले यसलाई हामी पारित गर्छौँ, 4 अथवा 5 महिना हामीलाई चाहिन्छ भन्नुभएको छ। त्यो किन चाहिन्छ भन्दा उहाँहरूले बुँदागत रूपमा भन्नुभएको छ, हामी हाम्रा पार्टीका कार्यकर्तालाई बुझाउँछौँ, हामी संयुक्त पत्रकार सम्मेलन गर्छौँ, यो बारेमा राज्य नियन्त्रित मिडियाबाट हामी खबर सार्वजनिक गर्छौँ भन्नुभएको छ, परिमार्जन गर्छौँ भन्नुभएको छैन। तर यतिखेर प्रचण्डजी अथवा तपाईँको दलले चाहिँ परिमार्जन बिना हामी पारितै गर्दैनौँ भन्ने सार्वजनिक खपतको लागि बोलिरहनु भएको छ। दोधारे कुरा भएन देवजी? हजुर सुन्नुभयो? हजुर देवजी, मेरो प्रश्न बुझ्नुभयो यहाँले? अहिले हामी आदरणीय दर्शक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसँग कुराकानी गरिरहेका छौँ र उहाँ हामीसँग भाइबरमा प्रत्यक्ष जोडिनु भएको छ। र एमसीसीको विशेष सडकदेखि चिया पसलसम्म आम जनताको सरोकारको विषय बन्दै गर्दा राजनीतिक दलहरूले दोधारे कुरा गरिदिएका कारणले अझै यो रहस्यमय बनिरहेको छ। एउटा मित्र राष्ट्रले केही सहयोग गर्छु भनेर ल्याएको प्रस्तावलाई सही ढङ्गबाट बुझ्न नसक्नु र त्यसलाई स्पष्ट धारणा राख्न नसकेकै कारणले गर्दाखेरि अहिले यो झन एक खालको रहस्यमय बनेको छ एमसीसी। र यस विषयमा कुराकानी गरिरहनु भएको छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। हजुर गुरुङजी, हजुर मेरो प्रश्न यहाँले बुझ्नुभयो? हजुर देवजी,
अलिक कुरा बुझिँदैन।
ल मैले यहाँको आवाज सुनिरहेको छु। हाम्रो प्रश्न के हो भने असोज 13मा प्रधानमन्त्री र यहाँको दलको अध्यक्षले लेखेको पत्रमा परिमार्जन गर्नुपर्छ भन्नुभएको छैन, तर यहाँहरू अहिले परिमार्जन बिना पारित हुँदैन भनिरहनु भएको छ। किन दुईटा कुरा भयो भनेर सोधेको?
हो, निश्चित रूपले यो चाहिँ संशोधन बिना, शर्तहरू संशोधन बिना यथास्थितिमा यो पारित हुन सक्दैन भन्ने त्यही कुरामा अध्यक्षले पनि छ। पत्रकारको सन्दर्भमा पत्रकार कूटनीतिक मर्यादा अनुसार प्रोटोकल मिलाएर पाउँदा पार्टीका नेताहरू प्रधानमन्त्रीज्यूले एउटा कम्पनीसँग पत्रचार गर्दाखेरि कूटनीतिक मर्यादाको हिसाबले, प्रोटोकलको हिसाबले नमिल्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर पनि कन्टेन्टको हिसाबले, अन्तर्वस्तुको हिसाबले लिनका लागि, समय लम्ब्याउनका लागि नै पत्राचार गरिएको भन्ने चाहिँ छ।
तर प्रश्न फेरि दोहोरिन्छ, त्यतिखेर हो समय के का निमित्त माग्नु भएको छ यहाँहरूले? ल मानिलिउँ कूटनीतिक मर्यादा भएन।
अलि
हजुर देवजी, होइन अब यो
बुझिएन आवाज
मैले यहाँको आवाज बुझिरहेको छु, तर त्यतिखेर पनि पत्रमा परिमार्जन गर्नलाई समय चाहियो त भनिएको छैन। कूटनीतिक मर्यादा नपुगेका एकातर्फ छँदैछन्, तर तपाईँहरूले समय के का निमित्त माग गर्नुभएको छ भने परिमार्जनका निमित्त होइन। त्यो पत्रमा एउटा कुरा, यहाँहरूको सार्वजनिक खबरका निमित्त बोलिने अर्को कुरा, दुईवटा कुरा किन भनेर सोधे।
होइन, दुईटा त्यही त, त्यसमा त कन्टेन्टको हिसाबले त केही बोलिएको विषय भएन, टाइमको कुरा मात्रै बोलिएको कुरा भयो। त्यसो भएको हुनाले समयको कुराको सन्दर्भमा समय तत्काल चाहिँ पारित हुन सक्ने सम्भावना थिएन। त्यसो भएको हुनाले समय लम्ब्याउँ, समय पाऊँ के अरे भनेर चाहिँ समय सीमाको बारेमा, समयको बारेमा कुरा गरिएको विषय पर्यो। अन्तर्वस्तु कन्टेन्टको पास गर्छौँ र गर्दैनौँ भन्ने कुराको बारेमा चाहिँ तपाईँको चाहिँ बोलिएको विषय त होइन, सहमति जुटे खण्डमा पास गर्नलाई प्रयास गर्ने कुरा हो होइन। त्यसो भएको हुनाले यो त एउटा दुईटा घटकले मात्रै भन्ने विषय त होइन, होइन। त्यसो भएको हुनाले चाहिँ यो विषयमा खालि समय पाऊँ भनेर चाहिँ समय लम्ब्याउनका लागि मात्रै गरिएको विषय हो। समयभन्दा अर्को कुरा चाहिँ त्यहाँ केही पनि छैन। कन्टेन्टको हिसाबले अन्तर पार्टीले पहिले पनि पछाडि पनि अध्यक्ष स्वयंले पनि लगातारले भन्दै आइरहनु भएको छ, यो असमान शर्तहरूको सन्दर्भमा संशोधन नगरिकन, परिमार्जन नगरिकन यो पास गर्न सकिँदैन भनेर निरन्तर रूपले भन्दै आइरहेको विषय छ।
तर पत्रमा त्यो भनिएको छैन,
त्यस कारणले गर्दाखेरि
पत्रमा परिमार्जन आवश्यक छ भनिएको छैन नि त देवजी। शङ्का त यहाँबाट सुरु भयो नि त।
अब शङ्का चाहिँ लिनेहरूलाई त शङ्का निवारणको चाहिँ औषधि त छैन होइन।
हामीले भन्ने कुरा त के हो त भन्दाखेरि समय लम्ब्याउनलाई पत्राचार गरिएको कुरा हो। त्यो पत्राचार ब्युरोक्रेसीले गर्नुपर्ने कुरा हो। नेताहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्थको अनर्थ सायद हुनसक्छ, द्वैत अर्थी हुनसक्छ। ब्युरोक्रेसीले लेखेको भाषा शैली, कूटनीतिक भाषा शैलीमा कतिपय कुराहरू द्वैत अर्थीका पनि हुन्छन्। त्यो ब्युरोक्रेसीले लेख्नुपर्ने पत्र चाहिँ तपाईँको चाहिँ राजनेताहरूले, प्रधानमन्त्रीले लेख्दाखेरि चाहिँ त्यसले नीतिगत कुराहरूको सन्दर्भमा केही कन्फ्युजनहरू पैदा हुन सक्ने कुरा त्यो अलग विषय भए होइन। प्रोटोकल नमिलेको कारण, मर्यादा नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यसले अर्थको अनर्थ लाग्ने कुरा एउटा कुरा भए, अन्यथा उहाँहरूको स्पिरिटलाई हेर्ने कुरा हो, उहाँहरूको आशयलाई हेर्ने कुरा हो। उहाँहरूको आशय भनेर भनेको स्पिरिट भनेर भनेको टाइम लम्ब्याउने भए अरू कुनै पनि छैन। अरू कुराहरूको सन्दर्भमा पार्टीले जे भन्दै आइरहेको छ, जे अडान लिँदै आइरहेको छ, जे धारणा भन्दै आइरहेको छ, त्योभन्दा दायाँ बायाँ छैन भन्ने कुरा अहिलेको घटनाक्रमले जस्टिफाई गरिरहेकै छ।
तर आजको बालुवाटार बैठकमा पनि यहाँको दलका अध्यक्ष प्रचण्डजीले चुनावपछि मात्रै एमसीसी संसदबाट अगाडि बढाउनु पर्ने भन्ने प्रस्ताव राख्नुभयो। यसो चाहिँ किन? यदि एमसीसी अहिलेको अवस्थामा यो राष्ट्रको अहित गर्छ भने चुनावपछि चाहिँ हित गर्ने होइन होला, होइन? यहाँहरू समय मात्रै किन लम्ब्याउन खोजिरहनु भएको छ देवजी?
बुझिएन, सरी।
यहाँहरू अब अहिले आजको बालुवाटार बैठकमा प्रचण्डजीले एमसीसी चुनावपछि मात्रै अगाडि बढाउँ भन्ने प्रस्ताव राख्नुभयो, होइन?
हो, निश्चित रूपले टाइमको हिसाबले पहिले चाहिँ तपाईँको 5 महिनाको कुरा राख्नुभयो, अहिले 5 महिनामा सम्भव छैन, चुनावपछि लैजाउँ भनेर राख्नु भएको छ।
देवजी, अन्तमा भनिदिनुहोस् त, यो एमसीसी प्रकरणले नेपालको राजनीतिमा भुइँचालो र त्यसले क्षति निम्त्याउने नै भयो होइन त?
मतलब यो त राष्ट्रघाती र जनघाती सम्झौता गरेपछि त त्यही नै हालत हुन्छ त, त्यो त प्रश्नै हो नि। आर्थिक सहायताको आवरणमा लिएर आउने, एउटा अनुहार एउटा लिएर आउने, अनि चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ सैन्य योजना बोकेर आएपछि त हालत त त्यही हुन्छ। त्यस कारणले आर्थिक योजना पनि सैन्य योजनाबाट अलग गर्न तयार हुने कि नहुने, सैन्य योजनाबाट अलग गरेर विशुद्ध आर्थिक योजना बनाउन तयार हुने कि नहुने, क्वेसन त त्यही हो त।
त्यही त अब
डिबेट चलेको केन्द्रबिन्दु त त्यही हो त चाहिँ, बहसको चुरो कुरा त त्यही हो त चाहिँ।
त्यही त यसको प्रारम्भिक सम्झौता नेपाली कङ्ग्रेसकै तत्कालीन अर्थमन्त्रीले गर्नुभएको थियो। अहिले तपाईँहरू नेपाली कङ्ग्रेससँगै सत्ता समीकरण गरिरहनु भएको छ। तपाईँको अर्थ भनेको राष्ट्रघाती सम्झौता कङ्ग्रेसले गर्यो भन्ने हो भने अनि सत्ता समीकरणको आवश्यकता चाहिँ किन फेरि कङ्ग्रेससँगै?
हामीले सत्ता गठबन्धन गर्दाखेरि, तपाईँ 5 दलीय गठबन्धन गर्दाखेरि एमसीसी पास गर्ने भनेर त भनेको थिएन। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने भनेर 3टा मुद्दाको आधारमा सहकार्य सुरु गरेको थियो। त्यही आधारमा सरकार गठन भयो। सरकार गठन भएपछि नीति कार्यक्रम बन्यो। सरकारको नीति कार्यक्रममा एमसीसी पास गर्ने भन्ने कुरा त थिएन चाहिँ, होइन। अहिले आएर चाहिँ तपाईँको अमेरिकनहरूले लगातार दबाब दिएपछि, घेराबन्दी गरेपछि, दबाब दिन थालेपछि त्यो दबाबको विरुद्धमा चाहिँ तपाईँको जुझ्नु पर्ने बेलामा चाहिँ तपाईँको चाहिँ त्यहाँ उनीहरूले दबाब दिन थालेपछि चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जोडबल गर्नुभयो।
तर तथ्यले त्यति मात्रै भनेन के?
पास गर्नुपर्छ भने तपाईँले गरेको सरकारमा सहमत छैनौँ, हामी सदनमा पनि के अरे हामी गठबन्धनमा पनि रहँदैनौँ, सरकारमा पनि रहँदैनौँ, तपाईँले जे गर्नुहुन्छ तपाईँहरूको कुरा हो, हामी सरकारमा रहन सक्दैनौँ, हामी सरकार छोड्न तयारी छौँ, गठबन्धन छोड्न तयारी छौँ, एमसीसी पास गर्न तयारी छैनौँ।
हजुर
हामीले बटम लाइनमा कुरा गरिसक्यौँ।
देवजी,
गरिसकेपछि प्रधानमन्त्रीले सहमति बिना, दलहरूको सहमति बिना, 5 दलको सहमति बिना म टेबल गर्दिनँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। त्यही अनुसार अगाडि बढिरहेको छ अहिले चाहिँ।
तर देवजी तथ्यले त्यसो भन्दैन के? प्रविधिले अलि धोका दिएर राम्रोसँग कुराकानी हुन सकिरहेको छैन। तर तपाईँको कुरो मैले राम्रोसँग बुझिरहेको छु, हाम्रो दर्शकले पनि बुझिरहनु भएको छ। तर तथ्यले त्यो भनेन के? तथ्यले त तपाईँको दलको अध्यक्षले पनि परिमार्जनको कुरो काहीँ पनि नलेखिकन हामी 4-5 महिनाभित्र वातावरण मिलाएर पारित गर्छौँ भनेर एमसीसी बोर्डलाई लेखेको पत्र मेरो हातमा छ के? तथ्य चाहिँ अलिक फरक छ, यसमा चाहिँ के कुराकानी गरौँ न।
त्यही त 4-5 महिनाको अवधिमा संशोधन गर्न तयारी भयो उनीहरू, एमसीसी कम्पनी 4-5 महिनाको अवधिमा संशोधन गर्न तयारी भयो, परिमार्जन गर्न तयारी भयो।
हो, यो लेख्नु पर्थ्यो नि त सर।
सहमत नभएको मुद्दाको बारेमा त वार्ता गर्न पनि तयारी भयो।
हो, यो विषय लेखेर पठाउनु पर्थ्यो नि। 4-5 महिनाभित्र हामी आन्तरिक तयारी गर्छौँ, तपाईँहरू यो यो विधामा परिमार्जन गर्नुहोस् भनेर किन लेख्नु भएन यहाँहरूले?
त्यस कारणले गर्दाखेरि 5 महिनाभित्र तयारी भएन, 5 महिनाभित्र तयारी भएन, 5 महिनाभित्र तयारी भएन, अर्को चुनावसम्म तयारी हुन्छ कि, अर्को चुनावसम्म संशोधन गर्न तयारी हुन्छ कि?
ए
जबसम्म संशोधन गर्न तयारी हुँदैन तबसम्म टाइम लिँदै वेट गर्दै गर्ने हो चाहिँ हामीले त।
देवजी कुरो अलि मिलेन के? तपाईँहरूले एमसीसी बोर्डलाई एकदम स्पष्ट भाषामा तपाईँहरू यो यो परिमार्जन गर्नुहोस्, 5 महिनाभित्र हामी यो यो काम गर्छौँ भन्नुभएको भए तपाईँले गरेको तर्क मिल्थ्यो के? तपाईँहरूले चिठीमा के पनि भन्नुभएको छैन, एमसीसीलाई परिमार्जन गर्नुपर्छ भन्नुभएको छैन।
हजुर के भन्नुभयो अलिक बुझ्दैन।
हजुर,
बुझिएन, बुझिएन, केही पनि बुझिएन तपाईँको कुरा चाहिँ।
होइन देवजीले अन्तमा म एकचोटि फेरि दोहोऱ्याउँछु, यो प्रश्न अहम प्रश्न हो, मलाई सुनिरहनु भएको छ, यहाँले बुझिरहनु भएको छ?
बुझिएको छैन, तपाईँको अलि मात्रै आवाज मात्रै गगार गुगुर आएको छ, बुझिँदैन, कति पनि बुझिँदैन।
ल सुन्नु न, तपाईँहरूले यो एमसीसी बोर्डलाई त्यतिखेर पत्र लेख्दा तपाईँको दलको अध्यक्षले परिमार्जन गर्ने कुरा पनि त लेख्नु पर्थ्यो होला नि त, होइन? किन नलेख्या, किन एउटै पनि शब्द नपरेको त्यस्तो? बुझ्नुभयो?
त्यो त यो कन्टेन्टमा सहमति नभएको, सहमतिको लागि चाहिँ तपाईँको संवाद र सहमतिको लागि चाहिँ टाइम लिएको कुरा भयो। संवाद र सहमति भनेर भनेको त तपाईँको चाहिँ एमसीसी कम्पनीसँग संवाद र सहमति हुँदैन भनेर भनेको त होइन,
ल अन्तमा त्यसो भए के गर्ने त अब?
होइन? संवाद र सबैसँग चाहिँ के अरे आग्रह गरेको कुरा भयो।
गठबन्धन टुट, देवजी अन्तमा त्यसो भए गठबन्धन टुटे टुटोस्, तर एमसीसी पारित गरिन्न।
त्यही त प्रश्न छ, एमसीसी को बारेमा संशोधन गर्न तयारी नहुँदासम्म, राष्ट्रघाती शर्तहरू संशोधन गर्न तयारी नहुँदासम्म टाइम लिँदै लिङ्गरिङ गर्दै जाने कुरा हो।
ए ल हुन्छ, हस् हस् देवजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हस्, धन्यवाद।
एमसीसीकै कारणले गर्दा पनि सत्ता गठबन्धन नै टुट्ने भन्ने कुरा आइरहेको छ। हामी यस विषयमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। अहिले हामी यतिखेर भने एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खनालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ल अब असोज 13 2078मा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बोर्डलाई लेखेको पत्रको उत्तर दिँदै माघ 20 2078 गत बिहिबार आएको पत्रमा स्पष्ट समयसीमा तोकियो, फागुन 16 भित्र पारित गर्ने कि के गर्ने भन्ने कुराको जवाफ चाहियो। त्यसपछि आएको तरङ्ग यहाँलाई जानकारी नै छ, तपाईँको दल चाहिँ कतिको तरङ्गित भएको छ यस घटनाले?
होइन, अब यो स्वाभाविक ढङ्गले अब नेपाल सरकारको तर्फबाट गरिएको सम्झौता सम्झौता गरिएको तर संसदबाट अनुमोदन गर्नुपर्ने विषय भएको हुनाले चाँडो गर्नुपर्छ भनेर एमसीसी अफिसले फलोअप गरिरहेको अनि फलोअप गरिरहेको पटक पटक संसदमा आइरहेका एमसीसीका मान्छेहरू कार्य नेताहरूका घर घरमासम्म आइपुगेका अनि कर कर गरेर चाहिँ मतलब चाहिँ एक खालको चाहिँ फलोअप गरेको हुनाले अब प्रधानमन्त्रीको तर्फबाट अनि सत्तारूढ मतलब चाहिँ गठबन्धनका नेता प्रचण्डको तर्फबाट पत्र लेखेको कुरा आज बाहिर आयो। यो लेखिएको कुरा सत्य नै हो रहेछ होइन।
हो।
अब तर अब यो विषय नै महत्त्वपूर्ण विषय होइन है, र औपचारिकताका लागि लेखेका विषयहरू हुन्। मुख्य कुरो भनेको एमसीसी सम्झौतालाई नेपालले स्वीकार्ने कि नस्वीकार्ने, यो राष्ट्र हितमा छ कि छैन भन्ने जुन बहस भइरहेको छ, त्यसो हुनाले पत्र खास त्यति धेरै महत्त्व छ जस्तो लाग्दैन मलाई।
खनालजी, असोज 13 2078मा जुन पत्र गयो नि सत्ता गठबन्धनबाटै गएको छ। हेर्नुहोस् है, प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्षले पत्र लेख्नु भएको छ। यो पत्रमा परिमार्जन गर्नुपर्छ भन्ने काहीँ सङ्केत केही पनि छैन। उहाँहरूले 4-5 महिना दिनुहोस्, हामी यहाँ आन्तरिक कुरा मिलाएर पारित गर्छौँ भनेर पत्र लेख्नु भएको छ एमसीसीको बोर्डलाई। यो महत्त्वपूर्ण कुरो हो। बाहिर चाहिँ एउटा कुरा भन्ने,
होइन, पारित गर्छौँ भन्दा पनि यो जुन एमसीसी सम्झौता भयो थियो यसका बारेमा हामी पाँच दलको हाम्रो गठबन्धन छ नेपालमा, पाँच दलको गठबन्धनको बिचमा हामी कुरा गर्छौँ, पार्टी कार्यकर्ताको बिचमा गर्छौँ, पार्टीका बिचमा गर्छौँ र यदि एउटा निष्कर्ष आयो भने उपयुक्त समयमा हामी सभामुखलाई चाहिँ के छ भने रिक्वेस्ट गर्छौँ भन्ने त्यो कुराहरू आएको छ।
त्यही त कुरो यहीँबाट सुरु भयो के त्यही कम्प्याक्टमा हामी कुरा गर्छौँ, यसमा सच्याउनु पर्छ, संशोधन गर्नुपर्छ भन्ने छैन नि त। यी विषयमा हाम्राभित्र केही विभेद मतभेदहरू देखिए, यी विषयमा परिमार्जन गर्ने तपाईँहरू अभ्यास गर्नुहोस्, गृह कार्य गर्नुहोस्, हामी यहाँ यसो गरौँ गर्छौँ भन्या भए म यो प्रश्न तपाईँलाई सोध्दैन थिएँ।
होइन, त्यहाँ यहाँले
सत्ता गठबन्धनसँग आम जनताको प्रश्न के छ भने तपाईँहरू एमसीसीलाई हामी अनुमोदन गर्छौँ भनेर बोर्डलाई पत्र लेख्ने अनि बाहिर आएर हामी गर्दैनौँ यो राष्ट्रघाती छ भन्ने दुईटा जिब्रो छ त यहाँहरूको, कुन चाहिँ जिब्रो सही हो भनेर आम जनताले सोधिरहेका छन्।
होइन, त्यहाँ होइन,
के खनाल सर?
त्यसो हुनाले चाहिँ आज मैले प्रचण्ड कमलको सचिवालयको पनि सचिवालयबाट जारी भएको चाहिँ सामाजिक सञ्जालबाट हेरेको थिएँ। त्यहाँ पनि के भनिएको छ भनेदेखि चाहिँ यो एउटा कुटनैतिक प्रयोगका लागि लेखिएका कुराहरू हुन्। त्यति त्यो पत्रमा हुबहु अनुमोदन हुने, पास हुने अनुमोदन गर्ने छ भन्ने कुरा छैन। यो विषयका बारेमा हामी पार्टी पङ्क्तिभित्र, पाँच दलको गठबन्धनभित्र हामी छलफल गर्छौँ र उपयुक्त निष्कर्ष आयो भने अनि हामी अनुमोदनको प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर कन्डिसनल नै कुराहरू त्यो पत्रमा लेखिएको छ, हुबहु रूपमा छैन। समय लाग्छ, छलफल गर्नुपर्ने हुन्छ। हामी तत्काल यो बारेमा अहिले एउटा निष्कर्ष दिने पक्षमा छैन, 4-5 महिना लाग्छ भन्ने आशा छ, त्यो लेखिएको छ।
होइन होइन, पत्रै मसँग छ त, पत्रै मसँग छ। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले लेखेको पत्रै पहिलो बुँदामा भनिएको छ, हामी सत्तारूढ दलभित्र राम्रोसँग सुसूचित गराउँछौँ, आफ्ना पार्टी मेम्बरहरूलाई इन्फर्म गराउँछौँ भन्ने एक नम्बरको बुँदा छ। दुई नम्बरको बुँदामा हामी यसमा स्पष्ट के भनिएको छ भने यसभित्र भएका मिसअन्डरस्ट्यान्डिङहरू, यो भित्र भएका भ्रमहरू भनेको क्या, बुझाइमा भएका गलत कुराहरू, बुझाइमा भएका, साँच्चै गलत भएको होइन, बुझाइमा भएका चाहिँ गलत कुरालाई हामी बुझाउँछौँ भनेको छ के, हामी चाहिँ कम्युनिकेट गर्छौँ पब्लिकली भनेको छ है।
हो।
तेस्रोमा चाहिँ संयुक्त पत्रकार सम्मेलन गरेर हामी यसबारेमा स्पष्ट पार्छौँ भनिएको छ। चौथोमा चाहिँ हामी स्टेट नियन्त्रित अथवा राज्य नियन्त्रित मिडियाबाट यो बारेमा राम्रो इन्फर्मेसन डिसिमिनेट गर्छौँ भनेको छ, दिन्छौँ भनेको छ।
हो हो हजुर हजुर।
पाँचौँमा चाहिँ स्पष्ट रूपमा के भनिएको छ त्यहाँ भने हामी छिटोभन्दा छिटो यसलाई इम्प्लिमेन्ट गर्नको निमित्त तयार छौँ। अर्कोमा के भनेको छ भने हामी सभामुखलाई टेबल गर्नका निमित्त हामी रिक्वेस्ट गर्छौँ भनिएको छ। यसमा परिमार्जन गर्नको लागि तपाईँहरू पनि सोच्नुहोला, काहीँ पनि भनिएको छैन। हामी नै गर्छौँ, हामी नै गर्छौँ, त्यसको लागि 4 or 5 months भन्नुभएको छ, 4 अथवा 5 महिना चाहियो होइन। असोज 13 भनेको अहिले माघको मध्यतिर आइरहँदा झन्डै झन्डै 5 महिना पुग्न लाग्यो। अनि एमसीसी बोर्डले पत्र काट्यो। यो चाहिँ यो के गरे कुटनीतिको नाममा यस्तो खालको बचपन देखाउने, यो मिल्छ भन्नुहोस् त?
होइन होइन, तपाईँले प्रश्न 1 नम्बर बुद्ध, 2 नम्बर बुद्ध, 3 नम्बर बुद्ध, 4 नम्बर बुद्ध जो भन्नुभएको छ नि, ती सबै कुराहरू के छ भने हामीलाई समय चाहिन्छ।
हजुर,
यसबारेमा नेपालमा बहस भइरहेको छ, छलफल भइरहेको छ, सिङ्गो पार्टी पङ्क्तिभित्र यसका बारेमा चाहिँ यसका जुन कुराहरू आइरहेका छन् त्यो मतलब छलफल हुनुपर्ने हुन्छ र त्यस्तो सबै कुराहरू भयो भने सभामुखलाई रिक्वेस्ट गर्दै हामी अगाडि।
एउटै बुँदामा त्यो कुरो परेको भए म यो प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ अहिले देव गुरुङलाई नै सोधेँ, तपाईँलाई पनि सोध्दैछु। सत्ता गठबन्धनका दलसँग जनताले प्रश्न सोधिराखेको कुरो त्यही हो क्या, एउटै बुँदामा पनि केही बुँदाहरूमा, एमसीसीका बुँदाहरूमा हामीलाई चित्त बुझ्या छैन, तपाईँहरू संशोधनको लागि गृह कार्य गर्नुहोस् भन्या भए हुन्थ्यो कि? एउटै बुँदामा त्यो शब्द राखेका भए तपाईँलाई यो प्रश्नै म सोध्दैन थिएँ। तर यो प्रश्नको जवाब चाहिँ सत्ता गठबन्धनसँग जनताले मागेका छन्।
होइन, ठिक हो नि, तर अब यसो छ, होइन, यसो छ अहिले अब
तपाईँहरू सुन्नु सुन्नु खनाल सर, यो मेरो प्रश्न सबै सत्ता गठबन्धनको सबैलाई, सबै नेता, सबै कार्यकर्ता, दल, राजनीतिक दललाई बिना पूर्वाग्रह हो के। अङ्ग्रेजी हामी पनि बुझ्छौँ, हेर्नुहोस् है, सुन्नु सुन्नु, अङ्ग्रेजी हामी पनि बुझ्छौँ, हाम्रा दर्शक पनि बुझ्छन्।
ठिक छ, ठिक छ, मैले बुझेँ। यसो छ, यसो छ नि, सुन्नु न,
तपाईँहरूले एक ठाउँमा पनि एमसीसीका यी बुँदाहरूमा हाम्रो अलिकता विमति आयो, यसमा परिमार्जनको निम्ति तपाईँहरू पनि सोच्नुहोस्, हामी पनि यो काम गर्छौँ भन्या भए कुरो अर्कै हुन्थ्यो। हामी गर्छौँ हामी गर्छौँ भनिया छ, केही पनि गरेका छैन।
हो हो, अब होला, सुन्नुहोस् न, यो तपाईँले जुन कुरा अघि पत्रको कुरा पढेर सुनाउनु बुँदाहरू, त्यसका आधारमा के छ त भने त्यहाँबाट पनि चाँडो अनुमोदन गर्नु पर्यो, अनुमोदन गर्नु पर्यो भन्दाखेरि उहाँहरू दुईजना त्यो पत्र लेखेको अवस्था छ। अब यो पत्र लेख्ने कुरा पनि अब आफैमा त्यो मतलब चाहिँ अब सत्तारूढ गठबन्धनको हुनुको नामले लेखिएको होला, तर अब त्यसमा अध्यक्ष प्रचण्डको पनि सही परेको कुराहरू आएको छ होइन। तर हामी आफूले भन्नुहुन्छ भने यो अब नेपाल सरकार तर्फबाट पत्रचार गरिएको भए हुन्थ्यो भन्ने भन्न सकिन्छ। तर आजको मतलब चाहिँ जुन कुरा आएको छ यो पत्रका आधारमा केही बिग्रेको छैन। एमसीसी अफिसलाई जानकारी दिने कुरा भएको छ, सम्बन्ध तोड्ने वा एउटा कुटनीतिक सम्बन्ध तोड्ने हिसाबको कुरा होइन कि लास्टमा हामी केही छलफल गर्दैछौँ, बहस गर्दैछौँ भन्ने तहकै निष्कर्ष आउँछ। त्यसो हुनाले हुबहु रूपमा यदि
ल ल, अब के गर्ने त खनालजी, त्यसो भए अब के गर्ने भन्नुहोस् त?
अब भन्नुभएको अब एमसीसी भनेको चाहिँ नि जुन ढङ्गले नेपालमा प्रवेश गराइयो, यो एउटा रणनीतिक हिसाबले एउटा सुनियोजित ढङ्गले नेपालको भूमिलाई एउटा रणनीतिक हिसाबले प्रयोग गर्ने हिसाबले सैनिक सामग्रीसँग सम्बन्ध भएको प्रोजेक्ट लागू गरेको छ।
हजुर।
नेपाललाई आइपिएसको मेम्बर बनाइएको छ, इन्डो पेसिफिक रणनीतिक सैनिक गठबन्धनको मेम्बर बनाइएको कुरा स्वयं अमेरिकी अधिकारीहरूले भनिरहेका छन् र नेपाल यसमा सदस्य भएको भन्ने खालको कुरा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली अमेरिका गएपछि यसको कुरा र पछि 6 महिनापछि आएर यसको प्रचार भएको छ। र आजको दिनमा आज नेपाली जनजनमा के कुरा आएको छ भने सैनिक गठबन्धनलाई सहयोग पुर्याउने खालको यो अमेरिकन एमसीसी परियोजना नेपालका लागि स्वीकार्य छैन। यदि सैनिक गठबन्धनसँग सम्बद्ध हुँदैन, विस्तृत विकासका कुराहरू हुन्छन् भने यसलाई छलफलको बहस विषय बनाउन सकिन्छ भन्ने अर्थमा अहिले हरेक जनजनमा बहस भइरहेको छ। तर यो आइपिएसको अभिन्न अङ्गको रूपमा रहेको छ। जसरी हिजो अमेरिकाले दोस्रो विश्वयुद्धको अन्त्य भएपछि तपाईँको चाहिँ विश्वभरमा तपाईँको चाहिँ मार्शल प्लान प्रोजेक्ट लागू गरेको थियो, ठिक अहिले आइपिएस इन्डो पेसिफिक मतलब क्षेत्रमा चाहिँ चीनसँग टक्कर गर्नको लागि भूमध्य मतलब चाहिँ हिन्द महासागरीय देशहरूसँग चाहिँ यसले सैनिक गठबन्धन कायम गरेको थियो।
होइन होइन खनालजी, अब यो तर्क नगरौँ क्या। मेरो प्रश्न भनेको अब समय सीमा नै तोकेर एमसीसी बोर्डले पत्र काटिसकेको छ सत्ता गठबन्धनलाई है। अब फागुन 16 भित्र पास गर्ने भए, अनुमोदन गर्ने भए गर्नुहोस्, होइन भने हामी निर्णय गर्छौँ मार्चमा बस्ने एमसीसी बोर्डको बैठकले भन्ने एमसीसी बोर्डको पत्र मेरो अगाडि छ। अब तपाईँहरू के गर्नुहुन्छ? यस कारणले सत्ता गठबन्धन, सत्ता समीकरण नै फेरबदल हुने भन्ने कुरा नै आइराखेको छ। अब प्रचण्डजी भन्नुहुन्छ चुनावपछि एमसीसी पास गरौँ, अनि एमाले भन्छ अहिले अब हिजो सरकारमा रहँदाखेरि पटक पटक एमसीसी पास गर्छौँ गर्छौँ भनेर कुर्लन्थ्यो एमाले।
बिल्कुल।
अहिले ऊ अब होइन, अहिले हामी बोल्दैनौँ, सत्ता गठबन्धनले धारणा स्पष्ट पारोस् त्यसपछि हामी पार्छौँ भनिरहेको छ होइन। अब चाहिँ के गर्ने, तपाईँहरूको कुरो चाहिँ के हो?
एमाले तपाईँको अहिले बिस्कुट छर्ने काम गर्यो त बिस्कुट कसरी छर्दियो भनेदेखि राष्ट्रिय हितमा नहुँदा हुँदै तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ हेरेर दोस्रो 2019मा गएर डाक्टर युवराज खतिवड़ाले सम्झौता गर्नुभएको छ र त्यो सम्झौताले के गर्यो भने अरू कैयौँ कैयौँ सम्झौताहरू गरिएको छ। भर्खरै सम्झौताका चाहिँ कपीहरू अहिले मतलब चाहिँ बाहिर आइरहेको छन् होइन। तपाईँको स्टेट पार्टनरसिप एग्रिमेन्टदेखि लिएर वातावरणको कुरादेखि लिएर धेरै धेरै सम्झौताहरू गरिएको रहेछ। अहिलेसम्म नेपाली जनतालाई थाहा छ। त्यसो भएको हुनाले त्यसका आद्यपान्त अध्ययन गर्नको लागि समय लाग्छ पहिलो कुरो। दोस्रो कुरो नेपालको सार्वभौमिकता नै चुनौती दिने खालको हिसाबले एमसिसी आइरहेको छ।
ल अब तपाईँको दल अहिले सत्ता गठबन्धनको एउटा घटक होइन, अब यो दलको धारणा चाहिँ के त? म एउटा पोलिट ब्युरो सदस्यलाई सोधिरहेको छु, ल भन्नुहोस् त खनालजी,
हजुर हजुर
यहाँको दलको धारणा चाहिँ के त? तपाईँकै दलका मन्त्री यतिखेर हेर्नुहोस् त, एकैछिन एकैछिन एमसीसीको विरोध गर्नेहरू भाडाका टट्टु हुन्, हावाका टट्टु हुन् भनिरहेका छन् होइन।
होइन,
अनि तपाईँको दलको धारणा चाहिँ के त?
प्रष्ट रूपमा हाम्रो party Nepal communist party एकीकृत समाजवादी पार्टी एमसीसीको जुन यो एउटा राष्ट्रिय हितमा नभएको सुरक्षामा आँच आउने खालको जो सम्झौताहरू भएको छ यो यथास्थितिमा हामीलाई स्वीकार्य छैन, मान्य छैन र यसले सार्वभौमिकता नै चुनौती दिने खालको र नेपालको जुन एउटा भूभागमा प्रकारान्तरले तपाईँको चाहिँ सैनिक गतिविधिलाई अगाडि बढाउने र चाहिँ एउटा सार्वभौमिकता चुनौती दिने खालको जुन कुरा रहेको छ यो सम्झौतालाई पालना गर्नु भनेको, अनुमोदन गर्नु भनेको मतलब अमेरिकन जति पनि कानुनहरू छन्, अमेरिकन जति पनि तपाईँको सैनिक एलायन्सहरू छन्,
ल खनालजी, त्यसो भए सत्ता गठबन्धन टुटे पनि टुटोस्, एमसीसी पारित हुन्न भन्ने तपाईँहरूको धारणा हो?
एमसीसी कुनै हालतमा पारित हुँदैन। किनभने अहिले जुन पाँच दलको गठबन्धन बनेको छ, पाँच दलको गठबन्धनका पाँचवटा खालका विचार आएका छन्।
ल
एमसीसीलाई चाहिँ लागू गरेर जानुपर्छ भन्ने विचार आएको छ, यसलाई लागू गर्नु हुँदैन भन्ने विचार भएको छ, यदि सुधार हुन्छ भने लागू हुनुपर्छ भन्ने विचार आएको छ।
हस्, ल हुन्छ, हजुर हस्,
त्यसो भएको हुनाले पाँच दलमा सहमति नभइकन यो अगाडि बढ्दैन, पहिलो कुरो। दोस्रो कुरो, यो संसदको विषय हुँदै होइन। यो त तपाईँको संसदको हुनुको लागि त दुई देशका एउटा सरकार र एउटा कम्पनीका बिचमा विकास परियोजना सञ्चालन गर्नको लागि यो गरिएको सम्झौता यो दीर्घकालीन महत्त्वको हो कि होइन भन्ने बारेमा केही पनि मतलब विवेचना हुँदैन।
हुन्छ, ल हुन्छ, हस्,
त्यसै मतलब जबरजस्ती रूपमा युवराज खतिवड़ाजी अर्थमन्त्री भएको बेला तपाईँको संसदमा चाहिँ अनुमोदन गर्नुपर्छ भनेर सम्झौता गरिएको छ, कहीँ पनि त्यो भएको छैन।
हुन्छ,
त्यसमाले संसदको विषय होइन यो।
ल हुन्छ खनालजी, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल। दर्शकवृन्द, त्यसै गरी हामीले नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई पनि बोलाएका थियौँ। उहाँले मसँग प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। अहिले उहाँले टेलिफोन उठाइरहनु भएको छैन। हामीलाई प्रश्न बाँकी नै छ नेकपा एमालेसँग। हिजो सरकारमा रहँदा पटक पटक एमसीसी पारित गराउँछौँ भन्नेहरू अहिले किन बोलिरहेका छैनन् त? के पारित गर्नुपर्ने आवश्यकता हो अथवा यसलाई अस्वीकार गर्नुपर्ने आवश्यकता हो? यो कुरामा बोल्नै पर्छ। एउटा राजनीतिक दल राष्ट्र र जनताको लागि राजनीति गर्ने हो भने यसका बारेमा हामी नेकपा एमालेको धारणा बुझेरै छाड्नेछौँ। आज समय अभाव भएका कारणले आज उठाएका यी विषयलाई पछि पनि हामी फलोअप गर्नेछौँ। आजको एबी न्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।